कमेडी दरबार एकदमै राम्रो भइरहेछ, एकदमै रमाइलो सुट भइरहेछ। त्यस्तो टाढा छैन, म नजिकै छु त। तपाईँ के, तपाईँ मिडिया होइन के हो तपाईँ?
अलिकति समय दिनु न हामीलाई, हतारमा हुनुहुन्छ हो तपाईँ?
मलाई बोल्न चाहिँ हतार भएको कि मलाई थाहा छैन। कस्तो क्वेसन हो? अवसर आयो भने त जसले नि गर्छ नि हो। पूर्णबहादुर जस्तो मुभीमा कसले काम गर्दैन?
सारङ्गी चलचित्रको ब्लकबस्टर जुन सेलिब्रेसन भइरहेछ यसमा मिस पबीजी हुनुहुन्छ, पछिल्लो समयकी सर्वाधिक रुचाइएकी कलाकार।
म त्यसमा छैन, म चाहिँ पार्टीमा आएको छु।
स्वागत छ यहाँलाई।
धन्यवाद, thank you so much.
कस्तो महसुस भइरहेछ यसरी यो ग्रान्ड सेलिब्रेसनमा हुनुहुन्छ?
एकदमै राम्रो भइरहेछ। भोलिको दिन आफूले पनि काम गरेर राम्रो भयो भने यस्तै होस् भन्न चाहन्छु म त।
हजुर, फिल्ममा अभिनय गर्ने सोच कतिको छ तपाईँको?
मैले फिल्ममा अभिनय गरिरहेको छु अब आउने मुभीहरूमा।
आउँदैछ।
हजुर,
त्यो चलचित्रले पनि यत्तिकै सफलता पाउला भन्ने कतिको आश गर्नुभएको छ तपाईँ?
आफूले गरेको कामहरूमा त आश त भइहाल्छ नि। आफूले काम गरिसकेपछि त राम्रो होस् भन्ने जसलाई नै आश हुन्छ।
हजुर, कतिको गाह्रो हुँदो रहेछ चलचित्रमा खेल्न र म्युजिक भिडियोमा?
मैले अहिलेसम्म खेलेको त छैन, अब खेल्दैछु भनेको छु होइन, खेलेको चाहिँ छैन। मलाई थाहा छैन कतिको गाह्रो हुन्छ।
सुटिङ सुरु भइसक्यो हो?
सुटिङ सुरु भएको छैन, सुटिङ अब फागुनदेखि सुटिङ सुरु हुन्छ।
चलचित्रको नाम एनाउन्स भइसक्यो हो?
हजुर, माग्ने राजा।
माग्ने राजामा यहाँ अभिनन्दित भइसक्नु भएको छ, अब सुटिङमा जाँदैछ।
हजुर हजुर, माघ 1 गते।
कस्तो होला यसो अलिकता
कस्तो होला भन्ने त थाहा छैन, अब कस्तो हुन्छ त्यो पछि म भन्छु नि तपाईँहरूलाई, हुन्छ? मेरो भूमिका के छ कस्तो छ भनेपछि त्यो भइसकेपछि भन्छु म। Thank you so much, धन्यवाद।
आजको शुभकामना कसरी दिनुहुन्छ? अलिकति समय दिनु न हामीलाई, हतारमा हुनुहुन्छ हो तपाईँ?
मलाई बोल्न चाहिँ हतार भएको कि। आजको चाहिँ होइन, अब विजय दाई हामीहरू चाहिँ एउटै उसमा काम गरिरहेछौँ, एउटै टिम भएर। हामी चाहिँ कमेडी दरबारमा दाई हाम्रो जज हुनुहुन्छ उहाँ होइन, अनि उहाँको मुभी हिट भएको छ। उहाँलाई चाहिँ एकदम उहाँलाई होइन, उहाँ सम्पूर्ण टिमलाई चाहिँ म एकदमै बधाई छ भन्न चाहन्छु। भोलिको दिनमा पनि दुईवटा मुभी अनाउन्समेन्ट पनि गर्नुभएको छ उहाँहरूले, त्यो दुईवटा मुभी पनि यस्तै सुपर हिट होस् भन्न चाहन्छु। Thank you so much.
Purnabahadur Sarangi 2मा चाहिँ मिस पबि हुने सम्भावना कतिको छ?
खै त्यो त मलाई थाहा छैन, त्यो त मलाई थाहा छैन।
यदि अवसर आयो भने के छ तपाईँको प्रतिक्रिया, के रहन्छ?
कस्तो क्वेसन हो? अवसर आयो भने त जसले नि गर्छ नि हो। पूर्णबहादुर जस्तो मुभीमा कसले काम गर्दैन?
हजुर, टिमसँग पनि काम गर्ने तपाईँको इच्छा चाहना छ।
हस्, हजुर, thank you so much.
Comedy दरबारको कुरा आइहाल्यो, कस्तो भइरहेको छ अलिकता अनुभव सुनाइदिनुहोस्।
कमेडी दरबार एकदमै राम्रो भइरहेछ, एकदमै रमाइलो सुट भइरहेछ। अरू के भन्नु, राम्रो भइरहेछ, रमाइलो भइरहेछ। अब सबैले हेरिरहेछन् पनि, सबैले मन पनि पराइरहेछन्, राम्रै भइरहेछ।
मिस पबि भनिसकेपछि अलिकता इन्टरभ्यूमा पछिल्लो समयमा कम आइराख्नु भएको छ, आम नेपाली दर्शकहरूलाई के भन्नुहुन्छ जुन तपाईँको सोलो
म कहाँ कम आइरहेको छु? म त बोलेको बोलै हुन्छु त, म त सोसियल मिडियामै हुन्छु त जति बेला पनि।
सोमा चाहिँ आउनुहुन्छ इन्टरभ्यूमा यसरी बोल्नु
होइन, म बोलिरहेको छु त अहिले इन्टरभ्यूमा, अहिले बोलिरहेकै छु त अनि म त्यस्तो नबोले
खास मिडियाबाट अलिकति टाढा चाहिँ किन हो तपाईँ?
होइन, त्यस्तो टाढा छैन, म नजिकै छु त। तपाईँ के, तपाईँ मिडिया होइन के हो तपाईँ? हस्, thank you. यति भन्दै म बिदा हुन चाहन्छु।
फ्यानहरूलाई के भन्नुहुन्छ?
मेरो फ्यानहरू छैनन्, मेरो फलोवर्सहरू छन्, उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। बस, बाई बाई, बाई बाई।
हस् हस् बाई हस्।
रोकिदिएँ।
एक्सक्युज मी, तपाईँकोमा
अनि कन्टिन्यू लिएर फेरि जीवनभरि नै त्यही लिएर बस्यो भने चाहिँ त्योभन्दा मूर्ख अर्को कोही पनि हुँदैन।
कोही हुँदैन।
त्यसकारण हामी त्यसरी जानुपर्छ। दसैँमा मैले यही भनेको थिएँ नि त सर।
ल ओके, अब त्यो नभए पनि भोलिका दिनमा यो जोडी अब मिलोस् होइन, हाम्रो शुभकामना छ।
होइन, मिलेकै छ, एकछिन मिलेकै छ।
मिलेकै छ होइन, सँगै काम।
सँगै फिल्म आउनु पर्यो।
अब दर्शकको
दीपक दाइ यस्तो थियो, दर्शकको चाहिँ के थियो भन्दाखेरि छुट्टिएर भन्दा दुईवटा फिल्म आउनु एउटा फिल्म लिँदा पनि हुन्छ, केही फरक पर्दैन एउटा फिल्म होइन।
होइन, यो सेभेन सिजलाई भनौँ नि त, दुईवटा एनाउन्स गरेको छ, कुनैमा सँगै पार्ने हो कि?
कोटा पुगेन?
होइन तर दीपक दाइ मैले के अरे हजुरहरूले चाहिँ अब छक्का पन्जाबाट अलिकति ब्रेक लिएर छुट्टा छुट्टै फिल्म गर्ने सुनेको थिएँ, के हो
होइन, छक्का पन्जा त हामीले भनिसक्यौँ अब 3 वर्षपछि मात्रै, किनभने दर्शकहरूको पनि त राय लिनु पर्यो। सिरिजलाई धेरै नगर्नु न, बिचमा अरू सिनेमा गर्नु भनेर भन्ने कुरो भएको छ। अनि कति प्रस्तावहरू आइ पनि रहेछ, उहाँ र मलाई सँगै फिल्म खेल्ने प्रस्ताव पनि आइरहेछ। अब खालि अब त्यो अहिले यो चाहिँ अलिक काँचो छ,
वा, त्यो हामी छिटै हेर्न पाऊँ।
हजुर?
त्यो प्रस्तावको बारेमा अलिक डिस्कस गर्नु अलिक चाँडै, it's early to say. त्यस कारणले गर्दा त्यतातिर नजाउँ भनेपछि अब कुन लेभलसम्म पनि
भनेपछि छक्का पन्जाबाट ब्रेक लिएर तपाईँहरू अरूमा पनि
हो, अब अरू सिनेमा पनि, अरू नामका सिनेमा अनि अरू क्यारेक्टर, अरू चरित्र, अरूको ब्यानरमा पनि अभिनय गर्नु पर्यो होइन।
अरूको ब्यानरमा।
त्यसो गर्दाखेरि कतिले जितु राई अस्ति भर्खर तपाईँलाई जितुसँग फिल्म खेल्न आपत्ति छ कि छैन भनेर फोन आयो। मैले किन आपत्ति हुनु, त्यो त खुसीको कुरा हो, बरु राम्रो कथा ल्याउनुहोस् हो त्यो भन्ने होइन।
ओके, होस्, छिटै सहकार्य।
हजुर, thank you so much र तपाईँहरूको फेरि हेर्न पाउँ है।
Thank you, love you all. तपाईँहरूले जुन तपाईँहरूको कारणले गर्दाखेरि हाम्रा विचारहरू त्यहाँ जान्छ होइन। Thank you very much. पूर्णबहादुरलाई को सारङ्गीलाई फेरि एकचोटि हामी बधाई दिन्छौँ सँगसँगै।
बधाई, धेरै धेरै बधाई।
बधाई, धेरै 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 बधाई।
Thank you so
हस्, thank you.
Thank
much, thank
Thank you, thank you.
you, thank you सबैलाई नमस्कार, thank you.
अनि कन्टिन्यू लिएर फेरि जीवनभरि नै त्यही लिएर बस्यो भने चाहिँ त्योभन्दा मूर्ख अर्को कोही पनि हुँदैन।
कोही हुँदैन।
त्यसकारण हामी त्यसरी जानुपर्छ। दसैँमा मैले यही भनेको थिएँ नि त सर।
ल ओके, अब त्यो नभए पनि भोलिका दिनमा यो जोडी अब मिलोस् होइन, हाम्रो शुभकामना छ।
होइन, मिलेकै छ, एकछिन
मिलेकै
मिलेकै छ होइन, सँगै
मिलेकै छ।
सँगै फिल्म आउनु पर्यो।
काम अब दर्शकको
दिपक दाइ यस्तो थियो, दर्शकको चाहिँ के थियो भन्दाखेरि छुट्टिएर भन्दा
होइन, यो सेभेन सिजलाई भनौँ नि त, दुईवटा एनाउन्स गरेको छ, कुनैमा
त्यही भएर
दुईवटा फिल्म आउनु चाहिँ एउटा फिल्म लिँदा पनि हुन्छ, केही फरक पर्दैन एउटा फिल्म होइन।
सँगै पार्ने हो कि।
कोटा पुगेन
होइन तर दिपक दाइ मैले के अरे हजुरहरूले चाहिँ अब छक्का पन्जाबाट अलिकति ब्रेक लिएर छुट्टा छुट्टै फिल्म गर्ने सुनेको थिएँ, के हो
होइन, छक्का पन्जा त हामीले भनिसक्यौँ अब 3 वर्षपछि मात्रै, किनभने दर्शकहरूको पनि त राय लिनु पऱ्यो। सिरिजलाई धेरै नगर्नु न, बिचमा अरू सिनेमा गर्नु भनेर भन्ने कुरो भएको छ। अनि कति प्रस्तावहरू आइ पनि रहेछ, उहाँ र मलाई सँगै फिल्म खेल्ने प्रस्ताव पनि आइरहेछ। अब खालि अब त्यो अहिले यो चाहिँ अलिक काँचो छ,
वा त्यो हामी छिटै हेर्न पाऊँ।
हजुर?
त्यो प्रस्तावको बारेमा अलिक डिस्कस गर्नु अलिक चाँडै, it's early to say. त्यस कारणले गर्दा त्यतातिर नजाउँ भनेपछि अब कुन लेभलसम्म पनि
भनेपछि छक्का पन्जाबाट ब्रेक लिएर तपाईँहरू अरूमा पनि
हो अब अरू सिनेमा पनि, अरू नामका सिनेमा अनि अरू क्यारेक्टर, अरू चरित्र, अरूको ब्यानरमा पनि अभिनय गर्नु पर्यो होइन।
अरूको ब्यानरमा।
त्यसो गर्दाखेरि कतिले जितु राई अस्ति भर्खर तपाईँलाई जितुसँग फिल्म खेल्न आपत्ति छ कि छैन भनेर फोन आयो। मैले किन आपत्ति हुनु, त्यो त खुसीको कुरा हो, बरु राम्रो कथा ल्याउनुहोस् हो त्यो भन्ने होइन।
ओके होस्, छिटै सहकार्य।
हजुर, thank you so much र तपाईँहरूको फेरि हेर्न पाऊँ है।
Thank you, love you all. तपाईँहरूले जुन तपाईँहरूको कारणले गर्दाखेरि हाम्रा विचारहरू त्यहाँ जान्छ होइन। Thank you very much. पूर्णबहादुरलाई को सारङ्गीलाई फेरि एकचोटि हामी बधाई दिन्छौँ सँगसँगै।
बधाई, धेरै धेरै बधाई।
बधाई, धेरै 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 बधाई।
Thank you so
हस्, thank you.
Thank
much, thank you.
Thank you.
you, thank you सबैलाई नमस्कार, thank you.
एकदम धेरै धेरै बधाई छ सबै साथीहरूलाई। फेरि वान सेकेन्ड बधाई छ। हामीहरूको रिकर्ड तोडेकोमा हामी धेरै खुसी छौँ।
अर्को कलाकार प्रकाश सपुत, चलचित्रका मुख्य पात्र प्रकाश सपुत हुनुहुन्न, हामी पछि ससम्मान उहाँलाई प्रदान गर्नेछौँ। नायिका अञ्जना बराइली, कीर्तिमानी नायिका। यो चलचित्रमा जो जो जोडिनु भएको छ सबै कीर्तिमानी हुनुहुन्छ, कीर्तिमानी नायिका। र एकपछि अर्को गर्दै सबै चलचित्रका कुरा गर्ने हो भने सबै चलचित्र सफल छन् अञ्जनाजीका। अझ बढी सफलता मिलोस् अञ्जनाजीलाई, सफलताको शुभकामना। कलाकारमा विजय बराल, पूर्णबहादुर। विजयको नाम अनुसार नै विजय प्राप्त भइसकेका छ, अझ बढी विजय प्राप्त होस्, सफलता प्राप्त होस्, शुभकामना।